नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज श्रावण 15 गते आइतबार। विशेष गरी आज श्रावण 15 गते खीर खाने दिन भनेर पनि यो पर्वलाई चिनिने गरिन्छ। खीर खाँदै किसानहरूले दुःख सुख सार्दै यो पर्व मनाउने गर्दछन्। यो सम्बन्धी सम्पूर्ण जानकारी, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबरसँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। पानी परेपछि खुसीले मनाइँदै साउने 15, पहिरोले मनाङवासीलाई शास्ति, एसी पूरक परीक्षा भदौ 11 र 12 गते हुने, खोटाङमा 6 म्याग्निच्युडको भूकम्प, क्षतिको विवरण आउन बाँकी, सर्तु खोलाको किनारमा रोए हर्क साम्पाङ, एमाले एम अधिकारीलाई सीसीटीभी फुटेजसँग साटेको रवि लामिछानेको आरोप, जब बोतलको प्लास्टिक धनराजले भुइँमा फाले बालेनले खल्तीमा हाले, काङ्ग्रेस नेता कोइरालालाई कोरोना संक्रमण, शर्मालाई उन्मुक्ति दिन अनुसन्धानमा उल्टो विधि, राप्रपाद्वारा एकै दिन साना ठुला 165 सभा सम्पन्न, 31,000 बढीले लिए नागरिकताको प्रमाणपत्र, राहदानी विभागमै पासपोर्ट बनाइदिन्छु भन्दै असुली 4 जना पक्राउ, नगद लुटपाट भएको भनी झुटो सूचना दिने व्यक्ति पक्राउ, किशोर बेचबिखन गर्न खोज्नेलाई गाउँमै मिलापत्र गर्ने प्रयास, श्रीलङ्कामा ग्यास पसलमा अभद्र व्यवहार गर्ने 13 जना पक्राउ, आज यी प्रदेशमा मेघ गर्जनसहित वर्षाको सम्भावना र साफ U20 championship नेपालले आज भारतसँग खेल्दै। अब सुन्नुहोस् पूरा समाचार। आज साउन 15 गते विभिन्न कार्यक्रम गरी खीर दिवस मनाइँदैछ। असारको खेती कार्यमा ह्रास भएको शक्तिलाई पुनः जागरण प्रदान गर्नका लागि साउन 15 गते खीर खाई स्वास्थ्य तथा तन्दुरुस्त बनाउने गरिन्छ। साउन 15 गते खीर खाने दिनलाई नै सरकारले खीर दिवसको रूपमा मनाउन थालेको छ। असारभरि पानी र हिलोमा खेल्दा सर्दी लाग्ने र तातो खीर खाँदा सर्दीबाट जोगिने विश्वास पनि रहेको छ। साउन 15 मा खासै धार्मिक महत्व नदेखिए पनि सांस्कृतिक महत्व रहेको बताइन्छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको राष्ट्रिय दुध विकास बोर्डले पोसिलो खीर स्वास्थ्य शरीर मूल नाराका साथ यो खीर दिवस केन्द्रीय स्तरमा पशु सेवा विभाग, दुध विकास संस्थान, केन्द्रीय दुध सहकारी संघ लिमिटेड, नेपाल डेरी एसोसिएसन, डेरी उद्योग संघ, केन्द्रीय पशुपन्छी तथा मत्स्य पालना सहकारी संघ लिमिटेड, नेपाल डेरी साइन्स एसोसिएसनको साथमा मनाइरहेको छ। साउन 15 मा घर परिवारका सदस्यहरू एवं साथीभाइ एकै ठाउँमा भेला भई रमाइलो गर्दै खीर खाने चलन रहेको नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालले बताए। अहिले पछिल्लो समय अफिस, स्कुल, कलेजमा पनि रमाइलो गर्दै खीर खाने चलन बढ्दै आएको बताउँदै उनले यसले पनि खीरको महत्व झन बढाएको बताएका छन्। गत वर्षको भदौ 11 गते लमजुङको बेसीसहर नगरपालिका 1 उदिपुरको देउराली डाँडामा पहिरोले सडक बगायो। डुम्रे बेसीसहर सडक खण्ड 3 दिन अवरुद्ध भयो। त्यसपछि खोलाको नयाँ ट्र्याक पनि यही असार 4 गते बगायो। नयाँ ट्र्याक नै खोल्न नमिल्ने गरी सडक बगाएपछि 3 दिन लगाएर नेपाली सेनाको क्याम्पको बाटो हुँदै चिती तथा दिर्दीबाट मर्स्याङदी नदी तरेर आउने रिठे बगरको सडकसँग जोड्ने गरी डाइभर्सन बनाइयो। यही डाइभर्सनमा पनि माथिबाट पहिरोले बगाउने र पुर्ने गरेपछि दैनिक बन्द हुने र खुलाउने गरिएको छ। बाढी पहिरोले लमजुङबाट मनाङ जाने सडक बेसी सहर 6 29 खरेको खरखरे प्राय बन्द हुने गरेको छ। उत्तरी लमजुङको खुदी, गाँधी, श्रीचौर, स्यागे, च्याम्चे लगायत क्षेत्रमा पनि बाढी पहिरोले दुःख दिने गरेको छ। बेसी सहर चामे सडकको लमजुङ खण्ड 35 किलोमिटर भित्र बाढी पहिरोको समस्या देखिए पनि मनाङ खण्डको 30 किलोमिटरमा खासै समस्या देखिएको छैन। जिल्ला समन्वय समिति मनाङका प्रमुख चीन घलेका अनुसार लमजुङ मनाङ सीमा मनाङतर्फ म्यार्दी भिरमा पहिरोले बाटो अवरुद्ध बनाएकोमा सबै सफा गरिसकिएको छ। अहिले समस्या छैन। लमजुङको पहिरोले भने मनाङवासीलाई नै समस्या पारेको छ। लमजुङको उदिपुर तथा खरखरेको पहिरोले मनाङ्गीलाई आउजाउमा समस्या परेको उनले जानकारी दिएका छन्। माध्यमिक शिक्षा परीक्षा एसईको ग्रेड वृद्धि पूरक परीक्षाको मिति तय गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले भदौको 11 र 12 गतेका लागि पूरक परीक्षाको मिति तय गरेको हो। बोर्डका अनुसार ग्रेड वृद्धिका लागि परीक्षा दिन चाहने विद्यार्थीले यही भदौ 5 गतेसम्म आवेदन दिनुपर्नेछ। सी वा सी ग्रेड भन्दा कम प्राप्त गरेका विषयमध्ये परीक्षार्थीले चाहेको दुई विषयमा पूरक परीक्षा दिन पाउनेछन्। परीक्षामा सहभागी हुने विद्यार्थीले तोकिएको 500 राजस्व तिरी सम्बन्धित कार्यालयमा फारम भर्न सक्नेछन्। विद्यार्थी बढीमा दुई विषयमा मात्रै पूरक परीक्षा दिन पाउने व्यवस्था गरिएको छ। दुई विषयसम्म अनुपस्थित रहेका विद्यार्थीले पनि पूरक परीक्षा दिन पाउनेछन्। पहिलो दिन अनिवार्य अंग्रेजी र एउटा मात्रै विषयको परीक्षा दिनेहरूको परीक्षा हुनेछ। साथै दुई विषयको परीक्षा दिनेहरूले सानो कोण भएको विषयमा परीक्षा 11 गते नै दिनुपर्नेछ। ठूलो कोण भएको विषयको परीक्षा 12 गते हुने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। परीक्षा समय बिहान 8 देखि 11 बजेसम्म हुनेछ। भदौ 11 मा अंग्रेजी विषय र 12 मा आफूले परीक्षा दिने मध्ये अर्को विषयको परीक्षा हुने कार्यालयले जनाएको छ। खोटाङमा भूकम्प गएको छ। आज आइतबार बिहान 8:13 बजे भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार खोटाङको साकेला गाउँपालिका 5 मातिम वृत्त आसपासलाई केन्द्रबिन्दु बनाएर 6 म्याग्निच्युडको भूकम्प गएको हो। केन्द्रकी प्रमुख मोनिका झाले यो खोटाङको मातिम वृत्त केन्द्रबिन्दु भएर 6 म्याग्निच्युडको भूकम्प गएको बताएकी हुन्। प्रमुख झाका अनुसार यो गोर्खा भूकम्पको पराकम्पन नभई छुट्टै भूकम्प गएको हो। खोटाङ र त्यस आसपासका जिल्लाका साथै काठमाडौँ उपत्यकासम्म भूकम्पको धक्का महसुस भएको थियो। शनिबार मिस धरानका प्रतिस्पर्धीहरू धरानको सर्दुखोला किनारमा वृक्षारोपणका लागि गएका थिए। उनीहरूलाई साथ दिँदै धरानका धेरै युवा पनि वृक्षारोपणमा सहभागी भएका थिए। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ वृक्षारोपणका लागि पुगेका मिस धरानका प्रतिस्पर्धीको हौसला बढाउन सर्दुखोला किनारमा पुगे। तर मिस धरानका प्रतिस्पर्धीलाई सम्बोधन गर्दा गर्दै उनी आफै भावुक बनेर आँसु झारेका हुन्। उनले सुन्दर ठाउँ धरानको मान्छेको पनि मन त्यत्तिकै सुन्दर हुनुपर्ने भन्दै धरानलाई हराभरा बनाउनु पर्ने बताए। हामी वृक्षारोपण गर्छौं, धरानलाई सफा सुन्दर र हराभरा सबै थोक भएको सहर बनाउनु पर्नेमा पनि उनले जोड दिएका छन्। आफूले मेयरमा उम्मेदवारी घोषणा गर्दा 5000 बिरुवा रोप्ने प्रतिबद्धता गरेको, तर 9 करोड वडासम्म रोप्न सकिने उनले बताए। उनले सर्दुखोलामा हिउँदमा आउँदा पनि पानी आउने बनाउनका लागि वृक्षारोपण गर्नुपर्ने बताएका हुन्। हिजो शनिबार मेयर साम्पाङले मिस धरानका प्रतिस्पर्धीलाई आजदेखि उपरान्त म के प्रेरणा दिन्छु भनी भन्दै एउटा गीत सुनाउन थाले। सुनाउँदा सुनाउँदै उनी भावुक बनेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेतको मिले मोतोमा पूर्व अर्थमन्त्री जनार्दन शर्माको कमजोरी ढाकछोप गरिएको आरोप लगाएका छन्। हिजो शनिबार धनगढीमा आयोजित पार्टीको कार्यक्रममा लामिछानेले शर्मामाथिको संसदीय छानबिनमा एमाले समेत शर्माको कमजोरी लुकाउन सहयोग गरेको टिप्पणी गरेका हुन्। देशमा सत्ता पक्ष र प्रतिपक्ष छन् भनिन्छ, तर मैले प्रतिपक्ष देखिन, खोइ कहाँ छ? अर्थ मन्त्रालयको सीसीटीभी फुटेजसम्म एम अधिकारी साटफेट गर्ने प्रतिपक्ष हुन्छ लामिछानेले भने। म चुनौतीका साथ भन्छु, मलाई एक घण्टाका लागि मलाई मन्त्रालयको सीसीटीभीको हार्ड डिस्क दिनुस्, रिकभर गरेर सर्वसाधारणलाई देखाउन नसके हेर्नुहोला। नेकपा एमालेको अर्थ तथा योजना विभागको सदस्य रहेका एम अधिकारी गभर्नर महाप्रसाद अधिकारी नै रहेको भन्दै नेकपा माओवादी केन्द्र लगायत सत्तारूढ दल र तिनका भातृ संगठनले गभर्नरको राजीनामा मागेका थिए। लामिछानेले पूर्व अर्थमन्त्री शर्मामाथिको छानबिनमा यही कारण एमाले मौन रहेको आरोप लगाएका हुन्। सामाजिक सञ्जाल टिकटकमा अहिले एउटा भिडियो भाइरल भएको छ। भिडियोमा काठमाडौँ महानगरका मेयर बालेन शाह र पोखरा महानगरका मेयर धनराज आचार्य देखिन्छन्। उनीहरू पानीको बोतल बिर्को खोलेर खाँदै गरेका हुन्छन्। पानी बोतलको बिर्कोमा लगाइएको प्लास्टिक खोलेर बालेन कोटको खल्तीमा राख्छन्। भिडियोमा पोखराका मेयर धनराज आचार्य भने त्यही प्लास्टिक भुइँमा फालेका छन्। समय नेपाल टिभी नामक टिकटकमा राखिएको उक्त भिडियोमा लेखिएको छ, बालेनबाट केही सिक्ने कि मेयर साहब धनराजजी। सराङकोटको बन्दकोठामा देशका 6वटै महानगरका मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत लगायत विज्ञहरू छलफलमा व्यस्त रहेका थिए। महानगर मेयर सम्मेलनमा सहभागी हुन आएका उनीहरूलाई पोखराका मेयर धनराजले शुक्रबार सभागृहमा लोकदोहोरी प्रतियोगिता हेर्न लगेका थिए। खचाखच दर्शकको भिडमा अघिल्लो रोमा बसेका मेयरहरूको टोलीमा धनराज र बालेन सँगसँगै बसेका थिए। स्वयंसेवकले दिएको पानी बोतल खोलेर खाने क्रममा धनराजले प्लास्टिक भुइँमा फालेको प्रत्यक्षदर्शी सन्देश बरालले बताए। काठमाडौँका मेयर बालेन र उपमेयर सुनिता डङ्गोलले प्लास्टिक खल्तीमा हाल्नु भएको थियो, बाँकी सबैले भुइँमा फाले। उनले भने बालेन र धनराजको भिडियो खिच्दा उक्त दृश्य क्यामेरामा कैद हुन पुग्यो। पोखराका मेयर धनराजले महानगरको बजेट पास भएपछि पत्रकार सम्मेलन आयोजना गरेर आफू बालेन र धरानका मेयर हर्क साम्पाङ भन्दा फरक भएको बताएका थिए। बालेन र हर्कले स्टन्ट गरेको तर्क दिएका उनले आफू गिट्टी कुट्न नजाने बताएका थिए। मेयर धनराजले फालेझैँ पोखरामा जथाभावी प्लास्टिक फाल्न पाइँदैन। तत्कालीन पोखरा महानगरपालिकाले 2073 कार्तिक 24 गते शहरलाई प्लास्टिक मुक्त घोषणा गरेको थियो। महानगरकै योजना अनुसार विभिन्न चरणमा अभियान लगाएर उक्त घोषणा गरिएको थियो। त्यति बेला शहरका पसलहरूमा राखिएका प्लास्टिक हटाउन र जथाभावी प्लास्टिक फाल्नेलाई कारबाही र जरिमाना समेत तोकिएको थियो। महानगरका एक कर्मचारीका अनुसार त्यति बेला प्लास्टिक बेच्नेलाई 30,000 रुपियाँसम्म जरिमाना लिएका थिए। जथाभावी फाल्नेलाई 15,000सम्म जरिमाना गरेका थिए। पोखरालाई प्लास्टिक मुक्त बनाउन नगरपालिकाकै नीति अनुसार उनलाई जथाभावी प्लास्टिक फालेको अभियोग सामाजिक सञ्जालमा लागिरहेको छ। बालेनबाट संस्कार सिक्न आग्रह गर्दै सर्वसाधारणलाई विगतमा लगाएको जरिमाना मेयरलाई लाग्ने कि नलाग्ने भन्ने प्रश्न उठेको छ। नेपाली कांग्रेसका नेता शेखर कोइरालालाई कोरोना संक्रमण भएको छ। शुक्रबारदेखि ज्वरो, खोकी र बान्ता हुने समस्या देखिएका कोइरालालाई हिजो शनिबार दिउँसो संक्रमण पुष्टि भएको हो। शनिबार बिहान उपचारका लागि ग्रान्डी अस्पताल पुगेका कोइराला त्यहीँ भर्ना भएका उनका स्वकीय सचिव दिनेश थपलियाले जानकारी दिए। नेता कोइराला पछिल्लो समय मधेसका विभिन्न जिल्लामा पार्टी कार्यक्रममा सहभागी भएका थिए। तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि बजेट निर्माणका बेला करका दर हेरफेरमा अनअधिकृत व्यक्ति प्रवेश गराएको प्रकरणमा संसदीय छानबिन विशेष समितिले प्रमाण नष्ट पार्न आरोपितलाई सहयोग पुग्ने गरी अनुसन्धान गरेको पाइएको छ। अनुसन्धानको दायरामा तानिएका शंकास्पद व्यक्तिमाथि निगरानी र सम्भावित प्रमाण सुरक्षित गर्नुपर्नेमा समितिले आरोपितलाई उन्मुक्ति दिन सुरुबाटै लापरवाही गरेको हो। समितिले अर्थ मन्त्रालयको सीसीटीभी फुटेज स्टोर हुने हार्ड डिस्क सुरुमै नियन्त्रणमा नलिनुको साथै करको दर हेरफेरमा संलग्न भनिएका पूर्व नासु रघुनाथ घिमिरे र अर्का चार्टर्ड एकाउन्टेन्ट सीए बजेट निर्माणको दिन कहाँ थिए, उनीहरूले कोसँग कुरा गरे भन्ने पत्ता लगाउन कल डिटेल र लोकेसन ट्र्याक समेत नगरेका कारण अनुसन्धान विधिमाथि प्रश्न उब्जिएको हो। सबैभन्दा बढी शंकाको घेरामा रहेका रघुनाथमा केन्द्रित रहेर अनुसन्धान अघि बढाउनु पर्थ्यो। उक्त घटनालाई नजिकबाट नियालेका प्रहरीका एक उच्च अधिकारीले भने जेठ 14 गते उनीहरू रहेको लोकेसनबाट अनुसन्धान गर्नुपर्नेमा अर्थ मन्त्रालयका कर्मचारीको बयानबाट छानबिन सुरु गरियो। त्यही कारण प्रमाण भेटिएन। अर्थ मन्त्रालयले उपभोक्ता हित संरक्षण मञ्चलाई सीसीटीभी फुटेज नभएको पत्र पठाइसकेपछि संसदीय समिति पनि सीसीटीभी फुटेजको पछि लाग्नु नै अनुसन्धानको गलत बाटो भएको ती प्रहरी अधिकारीले बताएका छन्। असार 28मा काम थालेको समितिले भोलिपल्ट अर्थ मन्त्रालयको सीसीटीभी फुटेज मागेको थियो। मन्त्रालयले समितिलाई असार 17 देखि 30 सम्मको सीसीटीभी फुटेज उपलब्ध गराएर झुकाएको थियो। समितिले पछि थप छानबिन गर्ने भन्दै अर्थ मन्त्रालयको सीसीटीभी एनभीआर प्रणाली माग गरेको थियो। यसैलाई प्रहरीको फरेन्सिक ल्याबमा पठाएर समितिले प्रमाणको आधार कुरिरहेको थियो। राप्रपाले हिजो देशका सबै 165 निर्वाचन क्षेत्रमा साना ठूला प्रदर्शन र सभाहरू सम्पन्न गरेको छ। गत असार 1 गते विभिन्न 22 सूत्रीय माग राखी प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको राप्रपाले आफ्ना मागहरू पूरा गराउन निरन्तर दबावमूलक कार्यक्रम गर्दै आएको छ। असार 13 देखि 31 गतेसम्म पहिलो चरणको संघर्षको कार्यक्रम गरेको राप्रपा अहिले दोस्रो चरणको आन्दोलनमा होमिएको छ। दोस्रो चरणको दोस्रो कार्यक्रमको रूपमा हिजो देशका सबै प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा कोण सभा गरिएको थियो। जिल्ला प्रशासन कार्यालयबाट आर्थिक वर्ष 2078-79 मा नागरिकता लिनेको संख्या गत आर्थिक वर्षको तुलनामा दोब्बर भएको प्रशासनले जनाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी चोमेन्द्र नेउपानेले गत असार मसान्तसम्ममा 31,031 जनाले नागरिकताको प्रमाणपत्र लिएको जानकारी दिएका छन्। नागरिकता लिने मध्ये वंशजका आधारमा 20,241, वैवाहिक अङ्गीकृतका आधारमा 549 र प्रतिलिपि 10,241 जनाले लिएको उनले जानकारी दिए। अघिल्लो आर्थिक वर्ष 2077-78 मा 13,024 जनाले मात्र नेपाली नागरिकता प्रमाणपत्र लिएका थिए। सो अवधिमा कोभिड-19 का कारण लामो समय सार्वजनिक सेवा बन्द गर्दा नागरिकता लगायतका कार्य समेत प्रभावित भएको थियो। काठमाडौँमा राहदानी बनाउन राहदानी विभाग पुगेका व्यक्तिबाट एक दिनमै काम हुन्छ भन्दै रकम असुली गरेको अभियोगमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोकका रामबहादुर बोगटी, धनकुटाका श्यामकुमार राई, सिन्धुपाल्चोकका राम पौडेल र काठमाडौँका विवेक गुरुङ रहेका छन्। उनीहरूलाई प्रहरी वित्त कालीमाटीको टोलीले पक्राउ गरेको डीएसपी अनिल घिमिरेले जानकारी दिए। उनका अनुसार पक्राउ परेका मध्ये गुरुङको चाभिलमा रोडबर्ड नामक फोटो स्टुडियो पनि रहेको छ। उनीहरूले विभिन्न व्यक्तिका नाममा आवेदन भरेको 32वटा अनलाइन फारम पनि प्रहरीले बरामद गरेको छ। पक्राउ परेकाहरूमाथि लिखित सम्बन्धी कसुरमा अनुसन्धानका लागि 4 दिन म्याद लिएको घिमिरेले जानकारी दिएका छन्।
ब्याङ्कमा जम्मा गर्न दिएको रकम हजम गर्ने उद्देश्यले प्रहरीलाई गलत सूचना प्रवाह गर्ने एक व्यक्तिलाई महोत्तरीमा प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामगोपालपुर नगरपालिका 7 का 36 वर्षीय अरुण चौधरी रहेका छन्। साउन 13 गते साँझको समयमा गौशाला नगरपालिका 2 रेड क्रस नजिक अज्ञात व्यक्तिले आफूसँग रहेको 5 लाख रुपियाँ लुटेको भन्दै अरुण चौधरीले प्रहरीलाई गलत सूचना दिएका थिए। सोही सूचनाको आधारमा इलाका प्रहरी कार्यालय गौशालाबाट सूक्ष्म अनुसन्धान गरी प्राप्त भएको सीसीटीभी फुटेजहरू सो वारदात स्थानको सडक हुँदै आवतजावत गर्ने स्थानीयसँगको सोधपुछ तथा पीडित भनिएका अरुण चौधरीसँग समेत सोधपुछ गर्दा सो रहस्य खुलासा भएको थियो। प्रहरी स्रोतका अनुसार अरुण चौधरीलाई उनका भाइ अनिल चौधरीले खातामा जम्मा गर्नका लागि 5 लाख नगद दिएका थिए। अनिलले सो रकम भाइको खातामा जम्मा नगरी आफैले तिग्रामा चक्कु प्रहार समेत गरेर पैसा हजम गर्न खोजेको रहस्य सार्वजनिक भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। गत मक्सिरको 9 गते कटहरी 7 की 16 वर्षीय किशोरी हराइन्। हराएको 7 महिनापछि असार 12 गते बालबालिका खोज तलास केन्द्रले भारतको पुणियाबाट उनलाई उद्धार गरेर ल्यायो। जब उनी गाउँमा आइन् त्यसपछि कहाँ कसले लगेको भन्ने विषयमा उनीसँगै खोजीनीति भयो। किशोरीले आफ्नै छिमेकीले जोगबनीसम्म पुर्याएर पुणिया जाने अटो रिक्सामा हालेर पठाइदिएका रहेछन्। किशोरी हराएपछि जोगबनी लगेर पुणिया पठाउनेहरूले नै आमालाई किशोरी निकाल भन्दै दबाब दिएका थिए। गाउँमा समाज बोलाएर हत्याको आरोप पनि उनीहरूले लगाए। उनीहरूले किशोरीको आमालाई तैँले छोरीलाई मारेर कहाँ फालिस भन भन्दै दबाब दिएका थिए। छिमेकी कृष्ण प्रसाद खतिवड़ाले भने गाउँको भेला बोलाएर समेत उनलाई दबाब दियो। पछि खुलासा भयो कि किशोरी उनै दबाब दिनेहरूले नै बेचबिखन गर्ने उद्देश्यले भारत पठाएका रहेछन्। किशोरीलाई नेपाली भाषा बोल्न पनि आउँदैन, उनी विद्यालय समेत जाँदिनन्। उनले भनिन्, धाक धम्की दिएर मुख थुनेर लगे, हल्ला गरिस् भने मुन्टो बटारेर फालिदिन्छु भने। त्यसपछि मोटरसाइकलमा राखेर जोगबनीको पुणिया जाने अटोमा हालेर पठाइदिए। त्यसपछि के भयो अरूमा भन्दिन उनले भनिन्। आफूलाई अपहरण गर्ने कटहरी 7 का अन्दाजी 45 वर्षीय शम्भु मुखिया, 36 वर्षीय अमरिका देवी मुखिया र 42 वर्षीय छोटे देवी मुखिया रहेको उनले जानकारी दिइन्। उनलाई शम्भु मुखियाले जोगीवनसम्म मोटरसाइकलमा हालेर पुर्याएका थिए। शम्भु अहिले विदेशमा रहेको बताइएको छ। श्रीलङ्काको प्रहरीले हिजो शनिबार ग्यास पसलमा अभद्र व्यवहार गरेको आरोपमा 13 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरूमध्ये धेरैजसो मदिरा सेवन गरी ग्यास पसलको सुरक्षामा खटिएका प्रहरीको काममा अवरोध पुर्याउने प्रयास गरेकाहरू रहेको प्रहरीले जनाएको छ। सरकारी स्वामित्वको सिलोन पेट्रोलियम कर्पोरेसनले जुनको अन्त्यमा खुद्रा तेल वितरण बन्द गरी जुलाईको मध्यमा मात्र पुनः सुरु गरेको थियो। ऊर्जा मन्त्री कञ्चना विजयशेखराले यस हप्ताको सुरुमा ग्यास स्टेसनहरूले राष्ट्रिय इन्धन पास वा क्यूआर कोड प्रणाली अगस्तदेखि मात्र स्वीकार गर्ने बताएका थिए। विदेशी मुद्राको सञ्चित अभावका कारण श्रीलङ्काले फेब्रुअरी 2022 देखि इन्धन अभावको सामना गरिरहेको छ। हाल मनसुनको न्यून चापिय रेखा पश्चिममा सरदर स्थानको आसपासमा रहेको छ भने पूर्वमा सरदर स्थानभन्दा केही उत्तरतिर अवस्थित रहेको छ। यति बेला देशभर आंशिकदेखि सामान्य बदलिरही प्रदेश नम्बर 1 का थोरै स्थानहरूमा र बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका 1-2 स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज आइतबार देशका धेरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। भोलि सोमबार पनि देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। देशका धेरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। भारतको भुवनेश्वरमा भइरहेको साफ U20 च्याम्पियनसिपमा नेपालले आफ्नो तेस्रो खेलमा आज घरेलु टोली भारतसँग खेल्दैछ। खेल कालिङ्गा स्टेडियममा नेपाली समय अनुसार साँझ 7:15 बजे सुरु हुनेछ। यसअघि दुई खेल जितेर आत्मविश्वास बटुलेको नेपाल लगातार तेस्रो खेल जित्दै फाइनल पुग्ने लक्ष्यमा रहेको छ। नेपालले यसअघि मालदिप्सलाई 4-0 र श्रीलङ्कालाई 3-0 ले पराजित गरेको थियो। उता भारतले भने यसअघि मिश्रित नतिजा निकालेको छ। पहिलो खेलमा बङ्गलादेशसँग 2-1 ले पराजित भएको भारतले दोस्रो खेलमा श्रीलङ्कालाई 4-0 ले पराजित गरेको थियो। फाइनल पुग्नका लागि नेपाल र भारत दुवैलाई यस खेल महत्त्वपूर्ण रहेको छ। भारतलाई हराएमा नेपाल लगभग फाइनल पुग्नेछ। भारतलाई पनि फाइनल पुग्ने सम्भावना कायम राख्न नेपाल विरुद्ध खेल जित्नै पर्ने दबाब रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।